ल छोरा, आजबाट मेरो काख छुट्यो, पालेस तालेस भन्नुहोस्, भन्नुहोस्।
नमस्ते, म बेहुलाको बहिनी। नमस्ते, म बेहुलाको दिदी। नमस्ते, म बेहुलाको भाउजू।
आयो कमर। Hey guys, welcome to my new video. आजको भिडियोमा तपाईँलाई स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म धेरै दिनपछि भ्लग स्टार्ट गर्दैछु। कारण के भन्दाखेरि म चाहिँ आज हर्रेमा आएको छु। हर्रेमा चाहिँ भाइको बिहे छ, भाइ किरण र त्यसपछि भारी शर्मिलाको बिहा रहेछ। त्यसैले हामी चाहिँ बिहामा छौँ अहिले चाहिँ। यतातिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो चाहिँ टेन्ट लागेको छ। टेन्टको चाहिँ व्यवस्था, खानाको लागि यस्तो व्यवस्था गरिएको छ। भने यतातिर चाहिँ खाना हाल्ने ठाउँ, त्यसपछि बेहुला बेहुली बस्ने ठाउँ चाहिँ यतातिर छ। यो भयो बेहुला बेहुली बस्ने, हाम्रो आन्टी यतातिर हुनुहुन्छ। भने अब म केही झलकहरू देखाउँछु तपाईँहरूलाई। यतातिर चाहिँ हाम्रो बाजे बजै हुनुहुन्छ, त्यसपछि साइली बुवा, साइली मम्मी, त्यसपछि मम्मी। यतातिर चाहिँ तरकारीहरू काट्नु भएको थियो अघि न। भने अब म तपाईँलाई थोरै चाहिँ जग्गेको देखाउँछु। ल, हाम्रो जग्गे चाहिँ यतातिर छ। यतातिर बेहुला हुनुहुन्छ, उहाँ चाहिँ बेहुलाको मम्मी, त्यसपछि बेहुलाको बहिनी यतातिर छन्। अनि म चाहिँ यतातिर छँदैछु। अब चाहिँ थोरै यहाँनिर म चाहिँ देखाउन चाहन्छु तपाईँलाई केही झलकहरू, खाना चाहिँ कसरी बनिरहेको छ त। यतातिर देख्न सक्नुहुन्छ अभिषेक भाइ, मिलन, त्यसपछि गोरे, अनि यतातिर चाहिँ मासुहरू काटेको, यो मासुहरू भयो है। यतातिर चाहिँ पुलाउ बन्दैछ। त्यही हो। ल गाइज, अब चाहिँ अरू डिटेल देखाइदिउँ। ल, यतातिर चाहिँ ए सुनको कपडा के? ए।
यसपालि पूर्व जाने, पश्चिम जाने, एक फेर उत्तर जाने, एक फेर दक्षिण जाने, होइन? एउटा माने अर्को जग्गाले फर्काउनु पर्छ। ल, फर्किनु पर्छ। अनि कोही छोरो मान्छे जस्तो तपाईँले
सुनको बाला लाउँदै हुनुहुन्छ भन्ने हामीले सुनेछौँ। सुनको माला कानमा।
यसमा भेटी एउटा मान्छे चाहिन्छ फेरि फर्काउने है। अब यसमा आमाले भेटी अक्षता ल तैँले जाने हामीलाई पाले ताले जाने पुरा जाने शिवको भक्त होस् भनेर जाने आशिष दिने। ल छोरा, आजबाट मेरो काख छुट्यो, पालेस तालेस भन्नुहोस्, भन्नुहोस्। पालेस तालेस दुधको भारा तिरेस, अनि पूर्व गयोस् पश्चिम गयोस्, यो संसारलाई राम्रो गरोस् भला गरोस् भनेर त्यहाँ हालिदिनुहोस्। ओम नमः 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 नमः।
पैसा तिरै पछि फेरि ऋण लाग्छ है, ऋण विचार गर्नु फेरि।
यो छोरालाई पैसा छोराले दिने त हो र।
ब्याज 1000 रुपियाँ है।
ल आमालाई ढोक गर्नु, ढोक गर्नुपर्छ। ल।
अब हे गुरुबा,
हे गुरुबा,
अब म पूर्व पश्चिम दक्षिण जानेछु,
अब म पूर्व पश्चिम दक्षिण जाँदैछु।
म यो संसारलाई भला गर्नेछु।
म यो संसारलाई भला गर्नेछु।
म शिवको भक्त हुँ।
म शिवको भक्त हुँ।
म हे गुरु, म जान्छु, मलाई भिक्षा दिनुहोस्।
हे गुरु, म जान्छु, मलाई भिक्षा दिनुहोस्।
तपाईँको शक्ति होला, आमा बुबाको शक्ति होला, यो पृथ्वी थाम्ने छु हो र गलतको बाटो हिँड्ने छैन, सोझो बाटो हिँड्ने छु।
तपाईँको शक्ति होला, आमा बुबाको शक्ति होला, यो पृथ्वी थाम्ने छु, गलत बाटो हिँड्ने छैन, सोझो बाटो हिँड्ने छु।
ल ल भिक्षा लैजा। ओम नमो नमः देव। अब जाऊ पूर्व जाऊ।
मैले के भन्दा मैले के रोक्ने?
लास्टचोटिमा
एउटाले फर्की भन्नुपर्छ, अलिक परै जानु पर्यो,
ए पर गएपछि पूर्व त यता होला त यार।
भिरतिर लगेर जान्छु।
जानु पर्यो।
ए पूर्व अलि राइट हुन्छ है किरण। अँ
फर्क फर्क
ल ल अहिले चाहिँ यो पूर्व पश्चिम गर यो संसारमा राम्रो गर्ने काम गर्दैछ यसले।
यो अरूले चामल हाल्न पाउँछ। यहाँ आउन, यहाँ
ए यहाँ आउनु सर।
हल गर्नु। ल म फेरि पश्चिम दिशा जानेछु।
पश्चिम दिशा गएर पनि रोक्नुपर्छ, कता हो पश्चिम भन्ने?
ऊ त्यहाँ पुगेपछि फर्क्यो भन्ने क्या, ऊ त्यो घरको उतापट्टि पुगेपछि
अलि पर गयो
ट्याक्क यो टेन्टको पछाडिपट्टि सुनले कान झर्ने भयो क्या।
सुनली ठुला लगाइदिनु पऱ्यो भने कानमा सुनली ठुला हो क्या।
अब किरण भाइ बेहुला भइसकेपछि हामी चाहिँ जन्ती ल्याउन जाँदैछौँ। किरण के छ?
ठिकै छ।
हो गेटअप त बवाल छ त यार। ल दामी। ल हामी यहाँ छौँ। घर बिहा र माइती बिहा सँगै नभएको भएर अहिले चाहिँ जन्ती आधा बाटोबाट हामी जाँदैछौँ।
बहिनी त झन् टाढो, बहिनी त झन् टाढो।
ल अहिले चाहिँ बेहुला बेहुली माइतबाट आइसकेका छन्।
नारायणमा ओम दुलाको बाउ खोइ पुत्र बुहारीको नाम हमन साथै लाल जलाएर पनि होम पवित्र गराउने देव मङ्गलम गुरु सरस्वती देव नारायणमा भनेर अक्षता अक्षता दूत जल तराई गुरु देव ओम नमो नमः। यहाँ पुग्ने ओम नमो नमः देव मङ्गलम गुरु सरस्वती देवी नारायण नमः। ओम नमो नमः पुष्पाले ओम नारायण नमः देव मङ्गलम गुरु सरस्वती देवी नारायण नमः।
नरिवल फुटाल्छ एकछिन दिन्छु क्या तँलाई, के गर्दैन
कृष्णलाई भोग, हनुमानलाई भोग, चन्द्रलाई भोग, नारायण मलाई भोग, कृष्णलाई भोग। ओम नमः यो ओम नारायण देव मङ्गलम गुरु सरस्वती देवी नारायण देव मङ्गलम हनुमान भोग, नारायण विष्णु देवी नारायण देव मङ्गलम गुरु।
यो राम्रोसँग लाग्दैन के, ल्याक्चुङ राम्रोसँग लाग्दैन, मान्छेलाई मार्नु
ओम सरस्वतीलाई भोग यो नमो नमलाई भोग यो।
देखाउने हो कि यो त। सोल्टिनाले ल्याउनु त, के ल्याउनुहुन्छ?
देव मङ्गलम देव चन्द्र देव महादेव विष्णु देव नारायण देव मङ्गलम।
सोल्टिनालाई ल्याउन मैले पारेँ।
यहाँ राख्नु, उठेर उठेर राख्नु, उठेर यहाँ राखिदिनु र नमस्कार गर्नु, अनि राख्नु र नमस्कार गर्नु। के यता लग्नु यता होइन। ओम नमो नमः यहाँ राख्नु। ओम नमो नमः देव मङ्गलम राख्नु राख्नु।
यो सानो ज्याक।
ओम नमः नारायण देव। अनि सबैले हात पड्काइदिनु। ओम नमो नमः देव मङ्गलम गुरु सरस्वती देवी नारायण नमः देव मङ्गलम गुरु। एउटा गीत हान्नु आउनु किन मायाले बोलाएको भन्ने, अनि रुमाल हलाएको मलायो कि चलायो भन्ने। ओम नमः देव मङ्गलम गुरु सरस्वती
ऊ पर जाऊ न तिम्रो देखिनु परेन।
अनि ल अब जुठुवाको पैसा कति माग्यो? ल ल ल समाउनु। ल अब दाँत पट्याइदिनु बट्टाको।
बट्टाको
ल छिटो फेरि आफूले एउटा दाँत खाने। अब देवरले मार्ने, पैसा दिने देवरलाई।
दिने हो, त्यही हो।
पैसा दिनु भाँडा माझेको। यो पैसासित एक हात पैसा ल देवरलाई दिनु, गएर माग्नु। लोटामा हाल्नु, बाहिर हातमा दिनु। भाँडा नलागु। यो भाँडा मैले देवर हो, पैसा राख्नु जेबमा।
माझेर लिएर आइज फेरि।
लगन गाँठोको माइती कोही आउनुभयो?
त्यो अर्को माला पनि।
कन्नेले तल समाउनु पर्यो, भित्र बाटो छेक्नु पर्यो। ल।
भित्र भ्याइयो कि नै मान्छे?
खाटमुनि माथि घरमा।
मेरो घरमा।
माइती आउनु भएको छ भने त्यहाँ अब सिन्दुर हाल्ने बेला हेर्नुहुन्न, अनि त्यो पैसा हाल्ने यताउता। त्यो पनि यहाँ हामीले अझै काम ल्याउँदैछौँ। अब देवमा देव विष्णु लक्ष्मी देवी चन्द्रदेव।
अहिले चाहिँ हाम्रो निर्मला बहिनीले खाना लगेर जो बिहामा आउनुभएकाहरूलाई खाना दिन गइरहेकी छिन्। यसरी वितरण गरेर चाहिँ अहिले खाना चाहिँ है। हाम्रो आन्टी हुनुहुन्छ यतातिर, यता पनि आन्टी हुनुहुन्छ।
नमस्ते, म बेहुलाको बहिनी। नमस्ते, म बेहुलाको दिदी। नमस्ते, म बेहुलाको भाउजू। नमस्ते, म बेहुलाको कान्छी। नमस्ते, म बेहुलाको माइजू।
नमस्ते, म बेहुलाको फुपू, जेठी फुपू।
नमस्ते, म बेहुलाको कान्छी आन्टी। नमस्ते, म बेहुलाको कान्छी आन्टी।
नमस्ते, म बेहुलाको
अनि यो उडाएर यस्तो छ अहिले अवस्था चाहिँ, भुइँमा चाहिँ यसरी उडाइसकेको छ। हामी चाहिँ यतातिर छौँ। अब चाहिँ केही बेरमै हामी चाहिँ फोटो खिच्दैछौँ। फोटो सेसन हुँदैछ गाइज। हाम्रो चाहिँ गाइज यहाँ हुनुहुन्छ हाम्रो कान्छी माइजू। बिहामा कतिको रमाइलो भइरहेछ माइजू?
एकदम रमाइलो भएको छ। अब जेठो छोराको बिहा हो, एकदम रमाइलो
रमाइलो भएको छ, जोसमा रमाइलो भएको छ भन्नुहुन्छ। यसरी यतातिर। ओ किरण, के छ बाबु? हो।
हाम्रो रमेश भाइ। अझै कस्तो लागिरह बिहा? नातिको बिहा कस्तो लागिरहेछ, कस्तो? बिहामा चाहिँ हल्का रमाइलो डान्सिङ सान्सिङ गरिसकेपछि अब चाहिँ जाँदैछौँ घरमा। उतातिर चाहिँ मामाहरू चाहिँ गाडीमा जाँदै हुनुहुन्छ, त्यही गाडीमा जाने हो। म चाहिँ यहाँ पारी आएको छु। जे होस् बिहा रमाइलो भयो एकदमै। हामीले धेरै मिस गरेका थियौँ हाम्रो मामा गोपाल मामालाई। मामा सायद विदेश गएको भएर यहाँ आउनु पाउनु भएन। ल धेरै सम्झेछौँ गोपाल मामा तपाईँलाई पनि। तपाईँ भएको भए झन् अझै धेरै रमाइलो हुन्थ्यो होला बिहा, तर पनि रमाइलै भयो। ल धेरै सम्झेछौँ। ल अनि आजको बिहे भ्लग चाहिँ कस्तो लाग्यो त? पक्कै पनि राम्रो लाग्यो होला। मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर गर्नु नबिर्सिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् प्लिज। भिडियोबाट बिदा हुन्छु गाइज, बाई बाई बाई।